नेपाली पत्रकारिता जगतको एक चर्चित व्यक्तित्व, पत्रकारितामा फरक शैलीबाट आफूलाई परिचित गराउन सफल ऋषि धमलालाई नचिन्ने सायद कमै हुनुहुन्छ होला।
र हामी सबैको एउटा शुभकामना, सद्भाव छ, सहयोग छ, समर्थन छ।
मझौला कद, हँसिलो अनुहारका धनी र आक्रामक शैलीका ऋषि धमला समय समयमा चर्चामा आइरहने व्यक्ति हुन्।
न्यूनतम पारिस्थितिको तपाईँले कार्यान्वयन गर्ने हिम्मत गर्नु, साहस गर्नुहोस् र इतिहास।
जनता जान्न चाहन्छन् भन्ने वाक्य बारम्बार दोहोर्याएर होस्, साथै क्यामेराको फ्रेममा आफूलाई उभिन तछाड मछाड गरेर होस् या बेला बेलामा नेता अभिनेताहरूसँगको आक्रामक अन्तर्वार्ताले बारम्बार चर्चामा आइरहन्छन् ऋषि धमला। साधारण परिवारबाट आएर देशकै पत्रकारिताको सर्वोच्च निकाय रिपोर्टर्स क्लब नेपालको संस्थापक सँगै अविरल रूपमा पत्रकारिता गर्दै आइरहेका ऋषि धमलाको बारेमा आम दर्शकहरूलाई उनको बारेमा चासो र चर्चा हुनु स्वाभाविक नै हो। सधैँ जनता जान्न चाहन्छ भन्ने ऋषि धमलाको बारेमा तपाईहरूलाई आज हामी उनैकै बारेमा जानकारी दिन गइरहेका छौँ। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र तपाईहरूलाई लागेको कुरा तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। पत्रकारिता जगतबाट आफूलाई सेलिब्रिटी बनाउन सफल ऋषि धमला सन् 1964 नोभेम्बर 12 मा धादिङ ज्यामरुङमा जन्मिएका ऋषि धमलाको न्वारनको नाम भने दुर्गा प्रसाद धमला हो, तर उनले स्कुले जीवनमा नै आफ्नो नाम ऋषि प्रसाद धमला राखेका थिए। सानैबाट जिज्ञासु स्वभावका ऋषि धमलाले शङ्खदेवी प्राइमरी विद्यालयमा पढेका हुन्। ऋषि धमलाको बाल्यकाल निकै दुःखदायी र कष्टकर थियो। बाबुको खल्तीबाट रु 100 चोरेर घरबाट काठमाडौँ भागेका ऋषि धमला काठमाडौँमा काम खोज्ने क्रममा आफन्त पर्ने प्रद्युम्न शमशेर राणाको घरमा खाना बनाउने काम गर्न थाले। त्यसपछि 2048 सालमा कालीमाटीमा ऋषि सुवेदीको घरमा खाना पकाउने काम गर्न थालेपछि ऋषि धमलाले नजिकै रहेको पत्रिका पसलमा जाने, पत्र पत्रिका पढ्ने र त्यहाँ आउने सम्बन्धित मानिसहरूसँगको बढ्दो हिमचिमले उनमा देशको राजनीतिक परिस्थिति, पत्रकारिताप्रतिको मोहले तान्यो। त्यसपछि उनले पत्रिका बेच्न थाले। केही समय पश्चात उनले पत्रिकाको लागि समाचार संकलन समेत गर्न थाले। हरेक विषयमा गहिरेर लाग्ने ऋषि धमला त्यस पत्रिकाको भरपर्दो समाचारदाता हुन पुगे। समयसँग सङ्घर्ष गर्दै आजको स्थानसम्म आइपुगेका ऋषि धमलाको यो लामो पत्रकारिता जीवनमा धेरै आरोह अवरोह बेहोरिसकेका छन्। जस्तोसुकै परिस्थितिलाई सहजै सामना गर्न सक्ने ऋषि धमला नेपाली पत्रकारिता जगतमा एउटा आइकन नै बनिसकेका छन् भन्दा फरक नपर्ला।
अब ऋषिजीले यहाँ अगाडि माइक छ भन्ने बिर्सिनु भएछ। धेरै।
कुनै समयमा क्यामेराको फ्रेममा पर्न तछाड मछाड गर्ने ऋषि धमला आज समय फर्किएको छ। आज क्यामेरा नै धमलालाई खोज्न थालिसकेको छ। उनले के बोल्छन्, के भन्छन् भन्ने बारे सबैको जनचासो हुन थालिसकेको छ। पछिल्लो समयमा त उनले सञ्चालन गर्ने कार्यक्रम जनता जान्न चाहन्छ आम दर्शकहरूले सर्वाधिक हेर्ने कार्यक्रम भइसकेको छ। उमेरको झण्डै 40 वर्ष अविवाहित बसेका उनले सन् 2013 मा आफूभन्दा धेरै नै कम उमेरकी एलिजा गौतमसँग माघी विवाह गरेका हुन्। उनको एक छोरा र एक छोरी छन्। आफ्नो श्रीमतीले अभिनय गरेको पहिलो चलचित्र अनुरागमा समेत निर्माता भइसकेका ऋषि धमला बहुआयामिक व्यक्तित्व हुन् भन्दा फरक नपर्ला। विभिन्न समयमा विवादमा फसिरहने ऋषि धमला 2067 सालमा विभिन्न खाली अभियोगमा उनी पक्राउ परेर 3 महिनासम्म हिरासतमा बसेर निस्केका हुन्। जानकारी अनुसार ऋषि धमलाले एसएलसी भन्दा माथि पढेका छैनन्, तर वास्तविक जीवनमा भने उनी पीएचडी गरेका नेताको भन्दा चर्चा परिचर्चा र दिग्गज पत्रकारहरूको भन्दा महत्वपूर्ण भूमिका निभाउँदै आएको कुरामा दुई मत छैन। अहिले देशव्यापी शाखा खोलिसकेको रिपोर्टर्स क्लबलाई मानिसहरूले आफ्नो विचार राख्ने भरपर्दो माध्यम बनाउँदै आइरहेका छन्। देशका प्रमुख नेताहरू लगायत चर्चित कलाकारहरूसँग र विदेशी नेताहरूसँग समेत निरन्तर कन्ट्याक्ट र उत्तिकै नजिक रहने ऋषि धमलालाई अन्तर्वार्ताको क्रममा अतिथिलाई व्यक्तिगत सेन्टिमेन्टमा ध्यान नदिने र होच्याएर बोल्ने जस्ता आरोप लाग्दै आएको छ। जतिसुकै विवादित भए तापनि ऋषि धमला आफ्नो क्षेत्रमा सफल व्यक्ति हुन्। पढेर भन्दा पनि परेर जानेका ऋषि धमलाले नेपाली सञ्चार जगतमा र पत्रकारिता क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ।